किनकि होइन अङ्कल, अब यसपालि त अब स्वतन्त्रलाई जिताउनु पऱ्यो नि त।
यो चुनाव चिन्ह चाहिँ कसको हो?
हेमराज थापा।
चिन्नुहुन्छ उहाँलाई?
चिन्छु।
कहाँ देखिया पहिला? हेमराज थापालाई कहाँ देख्नुभयो थियो पहिला?
मैले टिभीमा देखाएको छु हजुर।
टिभीमा देख्नु भएको थियो?
हजुर।
कस्तो लाग्छ उहाँलाई?
राम्रै लाग्छ। अब
जिताउनु पर्ने मान्छे हो?
जिताउनु पर्ने मान्छे हो।
के जित्छ नेपाली?
खै अब त्यो राजनीति हो, अब राजनीतिमा अनेक हुन सक्छ नि, जित्न नि सक्छन् नजित्न नि सक्छन्, जिताउनु पर्यो।
जिताउनु पर्यो नि त।
खबरदार,
बालेन शाह जस्ता दुई चारजना युवाहरूलाई संसदमा पठायो भने केही यो देशमा परिवर्तन हुन सक्छ भन्छ नि, सम्भावना छ त्यो?
उनीहरूले काया पलट गर्छन्। मैले बुझेअनुसार उनीहरूले काया पलट गर्छन्। बालेन शाह जस्ता व्यक्तिहरू दुई चारजना आयो भनेदेखि राई होइन, यो मुलुकको संसदमा बोल्ने मान्छे चाहियो भनेदेखिलाई यो मुलुकको काया पलट गर्छन् र यो मुलुकलाई अर्कै बनाउँछन्।
दुई चारजना संसदमा बोल्ने मान्छे चाहियो।
र उहाँ जस्तो मान्छे चाहिन्छ र हुनुपर्छ पनि पर्छ। र उहाँको लागि मैले जोरदार जति छन् हाम्रो परिवार, हाम्रो टोल समाजबाट चाहिँ मोहन सरको लागि एकदम एकमत छौँ हामी, यसमा दायाँमा छैन।
राजनीतिक दलको नेताहरू पनि आउला दाइ केही दिनपछि, अब चुनावी माहौल सुरु भइसकेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँ घर दैलोमा भोट माग्न आउला फेरि?
ए राजनीतिक दलकाहरूलाई देखाउनु पर्यो भनेर मात्रै भएन, मोहन सरले जसरी देखाउनु भएको छ हो त्यस्तै किसिमले देखाउन सक्ने चाहिँ हुनु पर्यो।
हजुर
खोइ ईश्वर पोखरेलबाट चाहिँ काहीँ कतै केहीबाट चाहिँ हामीले दिएनौँ।
देख,
विकास निर्माण कलभर्टदेखि लिएर मन्दिरदेखि लिएर सार्वजनिक जग्गाको सबभन्दा ठुलो कुरो मोहन सरले के भने सार्वजनिक जग्गा जुन छ हो त्यसलाई चाहिँ के भने संरक्षण गर्नुभएको छ। अरू कुरो मैले चाहिँ त्यति ऊ भन्दा पनि त्यो कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ।
म त राष्ट्रपतिबाट पनि सम्मानित।
पाउनु भएको छ, त्यहीबाट चाहिँ पाउनु भएको छ। यहाँका कति पनि सार्वजनिक जग्गा चाहिँ कतिले बेचेर खाए, कतिले चाहिँ आफ्नो इन्डिभिजुअल भनौँ न आफ्नो व्यक्तिगत रूपमा भए होइन।
बालेनलाई भोट दिनुभयो थियो हजुरले?
अनि बालेन त हो नि अब।
भोट दिनुभयो? अब के मङ्सिर 4 गते हुने चुनावमा पार्टीलाई जान्छ कि भोट फेरि स्वतन्त्रलाई, बालेन जस्तै युवालाई?
अब त्यो चाहिँ अब हेर्दै फेरि भेट्न पाइन्थ्यो, व्यक्ति हेर्नु पर्यो नि।
व्यक्ति हेरेर। हजुर हेर्नु पर्यो होइन, एजेन्डाहरू पढ्नु पर्यो, घोषणापत्र बाचापत्र आछ हातमा।
लिइरहेछु मैले।
हाम्रो त होइन, राम्रोलाई हेर्नु पर्यो हामीले। हस्।
किन लाग्ने? कि काङ्ग्रेसमा जिन्दाबाद भनिराख्ने हो। अब हेमराज थापा बनाउने, मोहन विष्ट बनाउने स्वतन्त्रलाई।
अरू त्यस्तै हो, चिनेको उम्मेदवार हुनुभयो।
हजुर
यो एउटा चाहिँ होइन संजोगले जुराएको कुरा हो होइन, अब सम्झना रहनेछ। तपाईँसित त पहिलेदेखि चिना जाने, उहाँसित चाहिँ मोबाइलमा चिना जाने हो होइन। जे भए होइन, जे होस् जनचेतना तपाईँले अरू जे गरे पनि अब देशमा जे जस्तो अवस्था भए पनि कमसेकम जनतालाई जनचेतना
अब
हजुर, जगाउने काम।
योग्य चाहिँ बनाउनु भएको छ, यो चाहिँ खुसीको कुरो छ होइन। जित हार आफ्नो ठाउँमा छ होइन, तर एउटा कुरो के हो भने हाम्रो नेपाली जनताले तपाईँले जनचेतनाको लहर दिनुभएको छ। यो चाहिँ मेरो एउटा, म चाहिँ तपाईँ जस्तै बालेनजी भयो अथवा स्वतन्त्र भयो जे भए पनि अरू जुन हामी हेर्छौँ फेसबुकमा हेर्दाखेरि जसले चाहिँ कुरा जे गरे पनि व्यक्तिलाई जनचेतना दिनु पऱ्यो क्या। मानिसमा जनचेतना भएपछि उसले योग्य उम्मेदवार विवेकको प्रयोग गर्छ।
विवेकको प्रयोग गर्छन्।
यति कुरो चाहिँ सबैलाई म चाहिँ यो कुरो चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा होइन कि मैले सबैजनालाई यो आह्वान गर्छु कि
यो देशभरिका आम मतदाताहरूले पनि यो कुरा बुझ्नुपर्छ। अब
यो कुरो बुझ्नु जरुरी छ है।
ल ठिक छ, अब हामी हस् हस्
ल खुसी लाग्यो मोहन दाइ आउनुभयो है। है हामीलाई पनि जे जस्तो भए पनि हारजित जे भए पनि यो क्षेत्रमा चाहिँ सहयोग हुनु पर्यो होइन।
भइहाल्छ।
ल होइन तपाईँसित त कुरै भएन, उहाँ हाम्रो चाहिँ हेम
अब म त के सधैँ हिँड्ने हो
लागेकै छौँ, लडिरहेका छौँ होइन, र तपाईँहरूसँगै कोलाबोरेसन गरेर फेरि लड्छौँ हामी।
होइन, ठिक छ ठिक छ। हेम भाइलाई त हेम भाइसित अब व्यक्तिगत अहिले मात्रै हो होइन, जे होस् तपाईँले चाहिँ देशमा चाहिँ जनचेतना जगाउनु भएको छ, यो चाहिँ खुसीको कुरो छ। मलाई चाहिँ म यति नै भन्छु होइन साथीहरू सबैलाई पनि हस्।
मत चाहिँ बदलौँ। एकमत लिएर उनीहरूले हामीलाई शासन गरिराख्नेछन्। अवस्था बदलिँदैन।
देखिहाल्यो,
अवस्था बदल्न पनि मतदाताले मत बदल्नु पर्यो। बाँकी कुरा अब तपाईँहरूले बुझिदिनु पर्यो है।
बुझिदिनु पऱ्यो। हस्,
हजुरलाई नमस्ते।
मैले छोरा बाबुसँग कुरा गरिसकेँ, दाइसँग कुरा गरिसकेँ, अब भाउजूसँग कुरा गरेँ।
हो,
हेमराज थापा भने उहाँ सामाजिक अभियन्ता, अब सडक होइन सदनमा पनि अवसर दिन पऱ्यो, जनताको भावनालाई त्यहाँ व्यक्त गर्नलाई भन्नुभएको छ।
लड्ने त्यहाँ गएर नेतासँग
अब मोहन विष्ट भने तपाईँको घर टोल छर छिमेकमा के के समस्या परेछ त्यो बनाउने हो। कहिले भयो?
लामा प्रणाम। यसपालि भोट बदली बक्स्यो। कहिले रुखमा हाल्यौँ, कहिले सूर्यमा हाल्यौँ, कहिले आशी हतौडामा हाल्यौँ, के पायौँ? लुट्दै भयो। अब एकचोटि भोट हालेर सदनमा पुगाइदिनुहोस्। अहिलेसम्म सडकबाट ए गर्छौँ, नगर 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 भन्यौँ, अब त्यहाँ झ्याप्पै समात्ने तिनीहरूलाई। किन समात्ने? भ्रष्टहरूलाई त समात्नु पर्यो नि, होइन हजुर? लुट्ने यिनीहरूले हामीलाई ठग्ने।
अब मत मागेँ मैले, स्वतन्त्र उम्मेदवार करक चिन्ह उहाँको सिरिन्ज।
तपाईँ मलाई राम्ररी चिनिहाल्नुहुन्छ, म के भनौँ अब?
ल ठिक।
मलाई नचिन्ने भयो त तपाईँले।
त्यही भएर मैले पनि तपाईँलाई भने अब यो समस्या के छ भने राम्ररी त तपाईँले पनि त मलाई चिन्नुहुन्छ नि, तपाईँले पनि मलाई राम्रो चिन्नुहुन्छ नि त।
अनि मलाई त थाहा पनि थिएन, म त अहिले भर्खर थाहा पाउँदैछु। मलाई चिन्छु नि,
अविरल रूपमा अनुशासित पार्टीको कार्यकर्ता भएर काम गरे यही मोहन विष्ट होइन। अनि कोही व्यक्ति चाहिँ छ छचोटि उठ्ने, प्रत्येकचोटि पदी हैसियत काहीँ बदनाम कमाउने, एउटाले चाहिँ एकचोटि जितेर राम्रो काम गर्दा गलत किन पर्ने? विद्रोह किन हुन्छ? अन्याय भएपछि विद्रोह हुन्छ, हो कि होइन? ल
यो चाहिँ हजुरले अझ चाहिँ पढ्दै गयो भयो, देश बर्बाद बनाए, हामी चाहिँ देश राम्रो बनाउँछौँ भन्दै आएको।
होइन ठिक छ, म चिन्छु, राम्ररी चिन्छु, म थाहा पाउँछु।
अब भोट हाल्ने नहाल्ने जिम्मा तपाईँहरूको है। तपाईँहरूको पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ यहाँ मोहन विष्ट। अब म हेमराज थापा, सडकमा लड्यौँ धेरैचोटि, भ्रष्टाचार नगर्नुहोस् भन्यौँ, उल्टै हतगडी लगायो हातमा। यसपालि चाहिँ न्याय गर्नुहोस् भन्दै आइपुग्यौँ। यो मेरो चुनाव चिन्ह यो सिरिन्ज, भ्रष्टाचार विरुद्धको सुई, यो चाहिँ कर्क दाईको चाहिँ हाम्रो। यसपालि तपाईँहरूले मत बदल्नै पर्छ।
हात मिलाउनु। म चाहिँ पूर्व वडा अध्यक्ष थिएँ यहाँ, चिन्नुहुन्छ मोहन विष्ट। ल अब युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, जोस छ, जाँगर छ, गरौँ भन्ने भावना छ। अब यो सडे गलेका त्यो नेताहरू छ नि, पार्टी छ नि, तिनलाई चाहिँ अब चाहिँ मङ्सिर 4 गते डस्टबिनमा हाल्ने र स्वतन्त्र उम्मेदवारको सिरिन्ज र ककलाई मतदान गर्ने, त्यही भएर अनुरोध गर्दै आएको है भाउजू।
ल यसपालि मत परिवर्तन गर्नुहोस्। तपाईँहरूले भोट नबदल्दासम्म हाम्रो अवस्था बदलिँदैन। ठगेर यिनीहरूले हामीलाई भोट लिएर है।
जिताउनु पर्यो यसपालि। ल नमस्ते नमस्ते। अनि कताबाट हो यो त? आज के छ? ल हामी माग्दैछौँ है।
नमस्ते। नमस्ते हजुर, भाग्दै हिँड्ने भाग्दै।
कल्पनाजी आउनु न, आउनु, यहाँ भर्खर कुरा गरेँ।
ल नमस्ते।
अनि अमेरिका आउँदा चाहिँ मेसेन्जरमा कुरा आउने, खोइ दाजु खोइ त।
हजुर हजुर, भर्खर बाहिर जानुभयो?
ल अब मैले धेरै कुरा भन्नु परेन। अब मोहन विष्ट भनेको मै भएँ, हेमराज थापा भनेको उहाँ हो अभियन्ता।
नमस्ते नमस्ते सर।
अब सडक होइन सदनमा पनि अवसर दिन पर्यो, जनताको भावनालाई कदर गर्नलाई, जनताको भावनालाई व्यक्त गर्नलाई भनेर भन्नुभएको छ।
हजुर।
मैले चाहिँ 4 नम्बर वडा जति काम गरेँ त्यतिले पुगेन। अब पनि 4 वडाभित्र गर्नको लागि चाहिँ आवश्यकता अनुसारको काम गर्नलाई सहयोग वातावरण बनाओस् भनेको छु। मेरो कर चिन्ह छ, उहाँको सिरिन चिन्ह छ।
ए हस्,
भोट बदल्नु पर्यो यसपालि है, स्वतन्त्रलाई।
ए भइहाल्छ।
अनि कहिले आउनु भयो?
हजुर, हामी अस्ति दसैँ अगाडि आयो।
कहिले आउनु? दसैँ होइन। र अब अरू अन्त यताउता लाग्ने कुरा होइन।
यहाँ सरहरू पढ्नु
अब हामीले पनि बुझेका छौँ राजनीति, मैले 35 वर्ष गरेर मैले छोडेँ, अन्याय भयो नि त।
हजुर।
त्यस कारणले तपाईँहरूले पनि बुझ्नु पऱ्यो, यो मोहन भाइलाई अन्याय गरेर चाहिँ न्याय दिनु पऱ्यो भन्नु पऱ्यो, परेको परेन? ल तपाईँहरूले भत्ता पाउनुहुन्छ कि पाउनुहुन्न?
हस्
खोइ केही भत्ता पाएन।
तपाईँको घर कहाँ हो?
मेरो काभ्रे हो।
काभ्रेबाट बसाइसरा ल्याएको छैन?
ल्याएको छ।
अनि बसाइसरा ल्याएपछि त चाहिँ नागरिकता र बसाइसरा लिएर जानुहोस् भनिहाल्छ।
अब यस्तो छ नि, नागरिकतामा अलिकति घटाइदिएर छ।
ए घटाएको त्यसो भए तपाईँको नागरिकतालाई प्रमाणित रूप मानिन्छ क्या आमा?
हजुर।
अब त्यो त अर्कालाई भन्न पाइएन नि त, तपाईँकै कमजोरी हो नि त। त्यस कारणले राज्यले दिने कुरामा त नागरिकता हेर्छ, नागरिकतामा उमेर पुगेन भने पाइएन, अब पुगेपछि दिउँला।
नमस्ते नमस्ते आमा नमस्ते।
अहिले चाहिँ अब हेमराज भाइ उठ्नु भएको छ, उहाँ प्रदेश सङ्घमा उठ्नु भएको छ, म प्रदेशमा उठेको छु, मेरो कर चिन्ह छ, उहाँको सिरिन छ।
म
अब यसरी मत हालौँ भनेर अनुरोध गर्दै आएको छु है त।
नमस्ते।
नमस्ते अङ्कल।
किन सुई बोकेर किन?
किनकि होइन अङ्कल, अब यसपालि त अब स्वतन्त्रलाई जिताउनु पऱ्यो नि त।
यो चुनाव चिन्ह चाहिँ कसको?
हेमराज थापा चिन्छु।
चिन्नुहुन्छ उहाँलाई? कहाँ देखिया पहिला? हेमराज थापालाई कहाँ देख्नुभयो थियो पहिला?
मैले टिममा देखाएको छु हजुर।
टिभीमा देख्नु भएको थियो?
हजुर, अब राम्रै लाग्छ।
कस्तो लाग्छ उहाँलाई?
अब
के के काम हेर्नु भएको छ उहाँको?
मैले पहिला चाहिँ हेरेँ होइन, अब चुनावमा आइसकेपछि मात्रै हेरेको हो।
कस्तो लाग्छ त हेमराज थापा?
राम्रै लाग्छ। अब
जिताउनु पर्ने मान्छे हो?
जिताउनु पर्ने मान्छे हो।
के जित्छ नेपाली?
खै अब त्यो राजनीति हो, अब राजनीतिमा अनेक हुन सक्छ नि, जित्न नि सक्छन् नजित्न नि सक्छन्, जिताउनु पर्यो।
जिताउनु पर्यो नि त।
हजुर
मेरो चाहिँ यहाँ हेम्स जाने हस्पिटल
भोट दिइसकेपछि नचिन्ने कि चिन्ने?
होइन, अब हजुरलाई भनिदिउँ, पुराना नेताहरूले भोट लिइसकेपछि चिनेनन् भनेर हामी आएको।
हो हो।
जनता
अब भन्नु चाहिँ उसो होइन, अहिले त्यो बालेनले गरेर चाहिँ मलाई खुसी लागेको छ है, फेरि त्यस्तै चाहिएको छ मलाई।
स्वतन्त्र हो नि।
हो,
गर्छौँ हामी।
ल जाओस् है।
तपाईँहरूले आशीर्वाद दिनुहोस्, तपाईँहरूले मत दिनुहोस्, हामी गर्छौँ।
तपाईँहरूले हो नराम्रो भने पनि भन्नुहोस्, राम्रो भने पनि भन्नुहोस्, उसले गरेर ठिक छ, मलाई त्यो पुरानो काम छैन।
हो हो
मन परेपछि हामी पनि पुरानो हो नि त,
पुरानो हुँदैन त हो, हामीले हाम्रो गरी खायौँ, तिनीहरूले त हाम्रो चाहिँ थाप्लोमा घिरिङ खेले, किनभने हामीले मत दिने, उनीहरूको चाहिँ राष्ट्र बेच्ने अनि गलत काम गर्ने अनि त्यो त आइहाल्छ
हो नि त। अहिले मैले भने जम्मै आउने भयो, फेरि भरे देखाउने होला नि यिनीहरूले,
ल।
भरे बेलुका हेर्ने दिदी।
मार्छन् अब मलाई सोच्ने फेरि।
मार्दैन।
ल भएको कुरो भने हो मैले, नभए भने होइन।
हो नि हो। हाम्रो देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ आमा? पुराना नेताहरू छन् नि, बुढा खाडा
अब पुरा होइन भनिसकेँ मैले।
छन् नि पुराना नेताहरू, प्रचण्ड, देउबा, केपी ओली।
फेरि तिनीहरू नै आइरहेको छन् नि सत्तामा, के भन्न चाहनुहुन्छ?
अब सत्तामा त आउलान्, गरेका छन्, गर्लान्, त्यो छुट्टै कुरो। तर सबै समाजमा जम्मै कुरो नबिर्सिकन आफूले गर्ने दायित्व चाहिँ बिर्सिनु भएन कि मान्छेले, उहाँहरूले बिर्सिनु भएछ।
छ नि आमा, स्वतन्त्र आएपछि चाहिँ अलिकति विकास भयो कि, जस्तो काठमाडौँ भनौँ न, बालेन आयो नि त।
बालेन जत्रो आउनु पऱ्यो, बालेन जस्तो आउनु पऱ्यो।
हो त्यही भएर बालेन जस्तै कि युवाहरू संसदमा जानुपर्छ भनेर स्वतन्त्रहरूले जसरी आइरहेको छन् नि, तपाईँले चाहिँ कसरी लिनुहुन्छ तिनीहरूलाई?
हो। अब किन भन्दा अब बुढा मान्छेले अब गर्नु सक्दैन, अब युवा आयो भने उनीहरूले अलिअलि खाए पनि गर्छन् के।
बालेनलाई भोट दिनुभयो थियो हजुरले?
अनि बालेन त हो नि हो।
भोट दिनुभयो? अब के मङ्सिर 4 गते हुने चुनावमा पार्टीलाई जान्छ कि भोट फेरि स्वतन्त्रलाई, बालेन जस्तै युवालाई?
अब त्यो चाहिँ अब हेर्दै फेरि फेरि भेट्न पाइन्छ, व्यक्ति हेर्नु पऱ्यो नि।
व्यक्ति हेरेर। हजुर हेर्नु पर्यो होइन, एजेन्डाहरू पढ्नु पर्यो, घोषणापत्र बाचापत्र आछ हातमा।
लिइरहेछु मैले।
हाम्रो त होइन, राम्रोलाई हेर्नु पऱ्यो हामीले। हस्।
जे लाग्नु भएको छ होइन, त्यसमा उहाँको हामी सलाम गर्छौँ, प्रणाम गर्छौँ हामी।
हो, ल यस्तो मतदाता हुनु पऱ्यो क्या, क्लियर बोल्ने तपाईँहरू जस्तो भन्नु पऱ्यो नि।
भएको जे छ उहाँलाई त्यो प्रश्न हेर्नुहोस्, सोध्नु होला उहाँको उसमा।
हो हो,
अस्ति ध्रुव त्रिपाठीले जान्छ होइन तपाईँ उहाँको त धेरै प्रशंसा गर्नु है, चाहिँदो कुरामा गर्नुपर्छ। हेर्नुहोस्, म कुनै सत्य कुरा, सही सत्य कुरा सत्य नै हुन्छ, कहिले पनि त्यसमा अलावा हुँदैन अवश्य।
सत्य कुरामा हो नि। हो हो
त्यसले गर्दाखेरि मोहन सर जस्तो मान्छे होइन, यो वडाको लागि एउटा हाँक्ने, एउटा चाहिँ कर्मठ होइन, एउटा चाहिँ एकदम शक्तिशाली मान्छे एकदम चाहिएको छ, बुलन्द आवाज निकाल्ने मान्छे चाहिएको छ।
हो हजुर हो
यो वडामा पनि हेर्नुहोस्, कहिले पनि निर्विरोध, निर्विवाद, कहिले पनि विवाद रहित भएर चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ र उहाँको उसलाई चाहिँ उहाँसँग हजुर पनि हुनुहुन्छ होइन।
हो, विवाद रहित। हो, म पनि छु यहाँ। हो हो,
ल उहाँको सलाम हुन्छ मोहन सर, ल एकदम विजयको अग्रिम शुभकामना।
ल सबैलाई कन्भिन्स पनि गर्नु पर्यो हजुरले।
मैले म छँदैछु, मैले म आफ्नो
अरू
ध्रुवहरूले कार्यक्रम गरेको
अस्ति त्यो कार्यक्रममा मैले चाहिँ मोहन सरको गर्नुभएको छ। हेर्नुहोस्, मोहन सरको त मेरो दायाँ बायाँ यताउति हुँदैन भनेर भन्दाखेरि होइन, तपाईँ धेरै रूपमा लाग्नु हो किन हो भनेर भन्नु, यस्तै कुरामा भएको थियो गर्नुहुन्छ।
अनि ध्रुवहरूले पनि सहयोग गर्छ।
ल खबरदार, त्यो उसलाई पनि म गरिहाल्छु, गर्नुहुन्छ।
अब यसो छ, यहाँ केही केही साथीहरूले खुलिया छैनन्।
ए हस् हस् सर, होइन राम्रो छ सर, यहाँ यो टोलमा हजुरको एकदम राम्रो छ। म प्रतीक्षामै छु। मेरो नम्बर लिनु भएन, म छु, मेरो यतापट्टिबाट पनि छ अनि यतापट्टिबाट पनि हो।
दाइ अब के
मैले हुनेसम्म मेरो अब घरमा 10-12 मत छन् होइन, त्यो मोहन सर अलावा यताउति दायाँ बायाँ काहीँ कतै केही जाँदैन होइन। त्यो गर्नु पनि पर्छ। मैले हुनेसम्म र गर्नेसम्म कन्भिन्स मोहन सरको लागि हामीले चाहिँ दिएको छौँ। हेर्नुहोस्, आजदेखि होइन, अब उहाँ त मेरो अब चाहिँ भनौँ न अब एउटा चिनजानको एउटा मित्रताको हिसाब किताबले पनि, एउटा हामी कानुनी हैसियतको हिसाबले पनि, म एउटा कानुनी चाहिँ एउटा व्यवसायी भएको नाताले पनि होइन, उहाँसँग कति कुराहरू चाहिँ आदान प्रदान यताउति यसो यसो गर्नुभएको छ र उहाँ जस्तो मान्छे चाहिन्छ र हुनुपर्छ पनि पर्छ र उहाँको लागि मैले जोरदार जति छन् हाम्रो परिवार, हाम्रो टोल समाजबाट चाहिँ मोहन सरको लागि एकदम एक मत छौँ हामी, त्यसमा दायाँमा छैन।
राजनीतिक दलको नेताहरू पनि आउला दाइ केही दिनपछि, अब चुनावी माहौल सुरु भइसकेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
तपाईँ घर दैलोमा भोट माग्न आउला फेरि?
ए राजनीतिक दलकाहरूलाई देखाउनु पर्यो भनेर मात्रै भएन, मोहन सरले जसरी देखाउनु भएको छ हो त्यस्तै किसिमले देखाउन सक्ने चाहिँ हुनु पर्यो।
हजुर
खोइ ईश्वर पोखरेलबाट चाहिँ काहीँ कतै केहीबाट चाहिँ हामीले दिएन।
देखा,
विकास निर्माण कलभर्टदेखि लिएर मन्दिरदेखि लिएर सार्वजनिक जग्गाको सबभन्दा ठुलो कुरो मोहन सरले के भने सार्वजनिक जग्गा जुन छ हो त्यसलाई चाहिँ के भने संरक्षण गर्नुभएको छ। अरू कुरो मैले चाहिँ त्यति ऊ भन्दा पनि त्यो कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ।
म त राष्ट्रपतिबाट पनि सम्मानित।
पाउनु भएको छ, त्यहीबाट चाहिँ पाउनु भएको छ। यहाँका कति पनि सार्वजनिक जग्गा चाहिँ कतिले बेचेर खाए, कतिले चाहिँ आफ्नो इन्डिभिजुअल भनौँ न आफ्नो व्यक्तिगत रूपमा भए होइन, तर मोहन सरले त्यो सार्वजनिक जग्गा खबरदार, यो तत्काल दायाँ बायाँ यताउति हुनु हुँदैन, सार्वजनिक जग्गा सार्वजनिकै उसमा हुनुपर्छ, यो नेपाल सरकारकै नाममा हुनुपर्छ र कर्मठ रूपले चाहिँ हजुरको दिलो ज्यान दिने भनेको मोहन विष्ट नै हो।
केही दिनपछि स्वतन्त्र त्यो पार्टीका राजनीतिक दलका नेताहरू प्रदीप पौडेल, ईश्वर पोखरेल पनि घर दैलोमा आउलान् तपाईँहरूको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब?
घर दैलोमा आउँछन् होइन, उहाँहरूले त्यो उहाँहरूलाई के भनेदेखिलाई तपाईँहरूले गरेर देखाउनु भएको छ भनेदेखिलाई त्यो ठिक छ, ईश्वर पोखरेलको त अब देखि नै हालियो, ऊ पनि हालियो होइन, त्यो छ।
हजुर
त्यसले गर्दाखेरिलाई जसले गरेर देखाउनु भएको छ त्यसमा हामी कन्भिन्स छौँ है, गरेर देखाएको मोहन विष्टले चाहिँ देखाउनु भएको छ हो, त्यसले गर्दाखेरिलाई हामी चाहिँ उहाँप्रति चाहिँ एउटा चाहिँ समर्थन र गर्ने जुझारु रूपले जसले बुझेको छ त्यो फोस्रो आश्वासनले मात्रै चाहिँ के हुनेवाला छैन भनेर उहाँहरूलाई हामी त्यही हो।
मोहन विष्टसँगै स्वतन्त्र युवा हेमराज थापा पनि आउनु भएको छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
के भन्नु हो, ए हेमराज थापा, उहाँ पनि एउटा सोसियल मान्छे हो, उहाँ पनि सोसियलै मान्छे हो,
हेमराज थापा, उहाँ पनि स्वतन्त्र यही क्षेत्रको उम्मेदवार हुनुहुन्छ।
उहाँ पनि स्वतन्त्र यो क्षेत्रको हुनुहुन्छ। अब उहाँले कामहरू गरेको त्यही त त्यति साह्रो ऊ छैन होइन, सोसियल उसमा उहाँ पनि लाग्न खोज्नु भएको, तर जति चाहिँ एउटा
उहाँ त काम गर्ने ठाउँमा पुगेको छैन नि त अहिलेसम्म,
अहिले पुग्नु भएको छैन। अब पुगेपछि तर एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखिलाई युवा जोस जाँगर जो भएको कर्मठ व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले अगाडि बढाउनको लागि एउटा चाहिँ केही गर्छु भन्नेलाई एउटा के छ भने अङ्ग्रेजीमा पनि एउटा ऊ छ हजुरको youth for peace and development हो कि विकासको लागि युवा हो, अरू दायाँ बायाँ कसैले पनि गर्दैन।
केही गर्छु भन्नेलाई अगाडि बढाउनु पर्छ भन्नु।
अहिले बुढाखाडाहरूले अब ईश्वर पोखरेलहरूदेखि लिएर यी शेरबहादुर देउवाहरू यिनीहरू सबैबाट जनताहरू एकदम सचेत भएका छन्। पहिलेको जस्तो भुलभुलैमा लाग्ने, आखिर ब्लाइन्ड सपोर्ट गर्ने होइन, त्यो छैनन्। त्यसले गर्दाखेरि जो युवा शक्ति छन् त्यो यो कर्मठ युवा शक्तिलाई हजुर हामीले होस्टे हिंसे गरेर जानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
बालेन शाह जस्ता दुई चारजना युवाहरूलाई संसदमा पठायो भने केही यो देशमा परिवर्तन हुन सक्छ भन्छ नि, सम्भावना छ त्यो?
उनीहरूले काया पलट गर्छन्, मैले बुझेअनुसार उनीहरूले काया पलट गर्छन्। बालेन शाह जस्ता व्यक्तिहरू दुई चारजना आयो भनेदेखि राई होइन, यो मुलुक संसदमा बोल्ने मान्छे चाहियो भनेदेखिलाई यो मुलुकको काया पलट गर्छन् र यो मुलुकलाई अर्कै बनाउँछन्।
दुई चारजना संसदमा बोल्ने मान्छे चाहियो।
यो मुलुकको जुन किसिमले चाहिँ यो पहिलेको जस्तो चाहिँ जुन आएको छ हो त्यो कदापि हुन सक्दैन। त्यसले चाहिँ उहाँहरूले जस्तो मान्छेहरूलाई हामीले एकदमै चुनी चुनिकन छानी छानिकन ल्याउनुपर्छ, देखाउनुपर्छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ उसमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा पारदर्शिताको हिसाब किताबले चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भयो भनेदेखिलाई मुलुकले चाहिँ एउटा चाहिँ भनौँ न एउटा कोल्टे फेर्छ भन्ने म विश्वास छु।
हस् त, हाम्रोभन्दा पनि राम्रो व्यक्तिलाई छान्नु होला मङ्सिर 4 गते हुने निर्वाचनमा।
एकदमै एकदमै हामीसँग हेर्नु, हामी जस्तो सचेत व्यक्तिले पनि अलिकति छानेन गरेन भनेदेखिलाई भोलि कसले मुलुकलाई हाँक्छ हेर्नुहोस् यहाँ।
हाम्रो छोरा नातिले दुःख पाउँछ फेरि,
अनि एकदम दुःख पाउँछन्। अब यसलाई मुलुकलाई त केही न केही त बनाउनु पर्छ। मुलुक यति राम्रो सुन्दर शान्त यस्तो प्राकृतिक छटाले भरिपूर्ण छ मुलुक है। अब यो देशलाई त के भन्दा एउटा लिडरसिप गर्ने जुन व्यक्तित्व हो, घरको एउटा मूल गार्जेन पनि राम्रो किसिमको हुन सकेन भने घर बिग्रिन्छ हेर्नुहोस्।
नेतृत्व गर्ने मान्छे सही भएन।
कहिले पनि घर त्यस अहिले भएको छ त्यस्तै। अहिले मुलुकमा कानुन छ छैन, देश चलिरहेको छ छैन, कसरी चलेको छ, यो तपाईँ हामी एउटा चाहिँ समझदारीपनमा दाजुभाइको एउटा अन्डरस्ट्यान्डिङमा भए चाहिँ उहाँबाट भाइ एउटा दाजुभाइ हामी यो नाताले यसरी बसेका छौँ, त्यसै गरी चलेको छ। यो मुलुक चाहिँ अहिले जुन छ तपाईँको अहिले विधान, एउटा विधिको शासन, रुल अफ ल कहिले पनि लागु भएको छैन हेर्नुहोस् अहिले। त्यसले गर्दाखेरिलाई राम्रो किसिमले रुल अफ ल, कानुनको शासन, विधिको शासन त्यो भएर चाहिँ र लिडरसिप एउटा नेतृत्व शक्तिशाली भयो भने मुलुक एकदम बन्छ। यो देश हेर्नुहोस्, यो स्विजरल्यान्डभन्दा राम्रो बन्छ, यसमा विश्वास छु।
हस् त, thank you.
हस् हस्, धन्यवाद।
तपाईँहरू जस्तोको चाहिँ मान्छेको पनि होस्टी आइसके चाहिँ तपाईँहरू जस्तो एउटा जर्नलिस्ट जुन एउटा चाहिँ बुझ्नु भएको छ होइन, तपाईँहरू जस्तो जुन लागि परिराख्नु भएको छ, यस्ता व्यक्तिहरूको पनि यो मुलुकमा खाँचो छ।
हस् त,
तपाईँहरू लाग्नुहोस्, अगाडि बढ्नुहोस्, हामी पछाडिबाट होस्टी हैँसे गर्ने हामीको हाम्रो शक्ति छ। हेर्नुहोस्, हामीले जे बुझ्यौँ, जे जान्यौँ, जे देखेका छौँ होइन, हो त्यो प्रष्ट रूपले हामी चाहिँ एउटा हामीले चाहिँ भन्नलाई हामी चाहिँ उ छौँ र मेरो धारणा पनि त्यही छ। हेर्नुहोस्, तपाईँले जुन किसिमको 2 मिनटको समय दिएर जुन मलाई एउटा मेरो आफूलाई लागेको उकुस मुकुस जुन छ होइन, देखेको जुन समय दिनुभयो, यसको लागि यहाँहरूप्रति म मुरी मुरी धन्यवाद व्यक्त गर्छु।
हस् त, thank you. हस्, हाम्रोभन्दा राम्रोलाई छान्नु पनि देशैभरि।
होइन, ठिक, एकदम त्यसैलाई त्यो काहीँ दायाँ जाँदैन हेर्नुहोस्। ल धन्यवाद है, ल।
हस्, thank you.